काठमाडौँको नराम्रो चिज के छ त्यो त मलाई थाहा भएन। यदि हजुरहरू पनि काठमाडौँमा हुनुहुन्छ भने यी मैले भनेका चिजहरूको अनुभव अवश्य गर्नुहोला। त्यसैगरी कुनै ठाउँ भने नेवारी कल्चर अनुसार काठमा खोपेर विभिन्न बुट्टाहरूले बनाइएका मन्दिर तथा घरहरू। अहिले चाहिँ म काठमाडौँको एउटा बिल्डिङको छतमाथिबाट भिडियो बनाइरहेको छु। म चाहिँ काठमाडौँ आएको भर्खर भर्खरै हो। आजको यो भिडियोमा म तपाईहरूलाई काठमाडौँको बारेमा मैले देखेको बुझेको कुराहरू देखाउने प्रयास गर्नेछु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। गाउँ र सहरमा चाहिँ सोचेको भन्दा आकाश पातालको फरक रहेछ। जता हेरे पनि मान्छे नै मान्छे, तैपनि एक अर्काले कसैले कसैलाई नचिन्ने। सबैजना आआफ्ना पेसा र गन्तव्यका लागि व्यस्त छन्। सडक हेऱ्यो त्यस्तै गाडीहरूको भिड। गाउँघरमा मानिसको चहलपहल कम हुन्थे, तर पनि भेट्ने बित्तिकै एक अर्काको बारेमा सोधिहाल्थे। तर सहरमा त्यसको ठिक उल्टो हुँदो रहेछ। मानिसहरूको चहलपहल धेरै, तर एक अर्काबीच बोलीचाली एकदम कम। तर पनि यहाँको रौनक एकदमै बेग्लै छ। ठुल्ठुला बिल्डिङहरूको बाक्लो बस्ती, सडकमा हेर्ने हो भने गाडीहरूको एकदम बाक्लो चाप। कुनै ठाउँ हेर्ने हो भने बौद्ध धर्मावलम्बी अनुसारको स्तूपाहरू देख्न पाइन्छ भने त्यसका साथसाथै बौद्ध धर्मका धर्मावलम्बीहरू आफ्ना वेशभूषा लाएर हिँडिरहेको देख्न पाइने। त्यसैगरी कुनै ठाउँ भने नेवारी कल्चर अनुसार काठमा खोपेर विभिन्न बुट्टाहरूले बनाइएका मन्दिर तथा घरहरू। कुनै ठाउँ भने बेग्लै प्रकारको मन्दिर हुँदो रहेछ, जसको माथिल्लो भागमा चढेर मजाले नजिकको दृश्य हेर्न पाइने रहेछ। त्यसैगरी कुनै ठाउँ भने उहिलेका विभिन्न प्रकारका सामानहरू बिक्री गर्ने ठाउँ हुँदो रहेछ, जहाँ चाहिँ विभिन्न किसिमका सामानहरू जस्तै पुराना खालका ताल्चाहरू, खुकुरीहरू र अनेक थरीका औँठीहरू, हरेक किसिमका सामानहरू बेच्नलाई राख्दो रहेछ, जुन मलाई नाम पनि थाहा छैन। यस्ता सामानहरू चाहिँ देशको मान्छेले मात्र नभएर विदेशीहरूले पनि किनेर लाँदो रहेछ। यस्ता यस्ता कुराहरू हेर्दै गर्दा घुम्दै गर्दाखेरि म यति साह्रो डुबेँ कि म काठमाडौँ आएको पनि एक हप्ता बितेको मलाई पत्तै भएन। काठमाडौँको नराम्रो चिज, नराम्रो कुराहरू के छ त्यो त मलाई थाहा भएन, तर वास्तवमा भन्नुपर्दाखेरि काठमाडौँ एकदम सुन्दर घुम्न लायक सहर रहेछ। यदि हजुरहरू पनि काठमाडौँमा हुनुहुन्छ भने यी मैले भनेका चिजहरूको अनुभव अवश्य गर्नुहोला। हस्त साथीहरू, यस भिडियो मार्फत यति नै। अब नयाँ विषयवस्तुका साथ अर्को भिडियोमा आउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कान्छासँग जोडेर रहनुहोला। Bye bye, see you.